सल्यानको बागचौर नगरपालिका 12 बाफुखोलाका रतिराम ओलीको बारेमा पहिले गहुँ जौ मात्रै फल्थ्यो। त्यसैले उहाँको परिवारलाई वर्ष दिनभरि खाना नपुग्ने हुनाले उहाँ कालापहाड लाग्नुभयो। गाउँमा आलु खेती हुन थाल्यो भन्ने सुनेपछि उहाँ 10 वर्ष अघि गाउँ फर्केर आलु खेती थाल्नुभयो। आलु खेतीले उहाँको जीवन स्तर नै फेरिएको छ। बाफु खोलाकै ध्वजबहादुर ओली पनि 12 वर्षको उमेरदेखि कालापहाड धाउनुहुन्थ्यो। आलु खेतीले अहिले उहाँको पनि जीवनशैली फेरिएको छ। पहिले रोजगारी खोज्दै भौतारिने ओलीको बारीमा अहिले आलु खोज्दै व्यापारी आउने गर्छन्। बागचौर नगरपालिका वडा नम्बर 11 र 12 का धेरैजसो स्थानीय व्यावसायिक आलु खेती गर्छन्। सडक पुगेसँगै बिक्रीमा कुनै समस्या छैन।
गाउँहरू अहिले हौसिलाबाट एकदम त्यही आलु खेतीमा एकदम खुसियाली भइन लगाउँछन् र आम्दानी पनि राम्रो भइआउँछ।
आलु लगाउनु सुरु गरिसकेपछि हाम्रा छोराछोरीलाई पढाउने लेखाउने हामीले अथवा आफ्नो ज्यान पाल्ने हामीले यसैबाट गऱ्यौँ। हामीले कुनै आम्दानी हुने मान्छेले पनि मैले पनि 100 क्विन्टल आलु हुन्छ मेरो।
आलु रोप्छौँ, आलुमा बिचको ड्याङमा तपाईँको मकै रोप्छौँ। अनि यो आलु र मकै सिद्ध्याएपछि अथवा ढलिसकेपछि हामी फेरि तोरी उत्पादन लगाउँछौँ।
पहिले गहुँ जौ मात्रै खेती हुने यहाँका बारीमा अचेल 3 बाली लाग्छ। फागुनमा आलु लगाउने किसानले आलु ननिकाल्दै मकै रोप्छन्। असार अन्तिमसम्ममा मकैको बीजबाट आलु निकालिसक्छन्। असोजमा मकै निकालेर तोरी लगाउँछन्। यसले किसानलाई निर्वाहमुखी कृषिबाट माथि उठ्न ठूलो सहयोग गरेको छ।
आलु खेतीसँग आबद्ध हुँदै गर्दा यहाँका जनतालाई आफ्नो जुन जीविका चलाउनलाई अलिकति सहज भएको छ।
बागचौरका झण्डै 1200 घर परिवारले आलु खेती गर्दै आइरहेका छन्। एक घरले आलु बेचेर 1 लाखदेखि 15 लाखसम्म आमदानी गर्छन्। व्यावसायिक आलु खेतीले कालापहाड जाने क्रम रोकिएको छ। जिल्लाभर 40 करोडको आलु उत्पादन हुने गरेको छ। कृषि विकास कार्यालय सल्यानले बागचौर नगरपालिकाका 3 र छत्रेश्वरी गाउँपालिका 3 तथा दार्मा गाउँपालिकाको एउटा वडालाई आलु पकेट क्षेत्र घोषणा गरेको छ।
उन्नत जातहरू आलुको बिउ त्यहाँ दिएका छौँ र त्यो सँगसँगै हामीले आलु पकेर चाहिँ बागचौर 4मा पनि चलायौँ, दार्माको 5मा पनि चलाएका छौँ, छछौरी गाउँपालिकाको 5 नम्बर 3 वडामा आलु पकेट कार्यक्रम चलाएका छौँ। जसले गर्दाखेरि सल्यान जिल्लामा चाहिँ तिनवटै एरिया, चारवटै एरियाबाट हेर्ने हो भने करिब चाहिँ सल्यान जिल्लामा 20 करोडभन्दा बढी वर्ष आलुको चाहिँ बाट पैसा भित्रिएको अवस्था छ।
सल्यानमा 2480 हेक्टरमा बर्खे आलु र 1720 हेक्टर क्षेत्रफलमा हिउँदे आलु लगाइन्छ। कृषि कार्यालयले आलु खेती गर्ने किसानलाई मल बिउसँगै प्राविधिक सहयोग गर्दै आएको छ। यहाँको आलु दाङ, नेपालगंज, बुटोल, पोखरा, धनगढी लगायतका शहरमा जाने गरेको छ। चिस्यान केन्द्रको व्यवस्था नहुँदा भने समस्या छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।